Hello everyone, welcome to Learning Time Nepal. So आजदेखि हामी क्लास 10 एकाउन्टेन्सीको सेटबुकबाट हरेक न्युमेरिकल्सहरूलाई सल्भ गर्नेछौँ। सो सुरुमा हामी फाइनल एकाउन्टलाई पढ्नेछौँ। फाइनल एकाउन्ट तपाईँहरूको 8 मार्क्समा आउनेछ। ग्रुप सीमा 8 मार्क्समा कम्पलसरी आउने खालको क्वेसन हो। सो त्यसैले हामी हरेक सेटको फाइनल एकाउन्टलाई पहिले कम्प्लिट गर्छौँ, त्यसपछि अरू अरू न्युमेरिकलहरूलाई कम्प्लिट गर्नेछौँ। सो सुरु गर्दाखेरि अब फाइनल एकाउन्ट भनेको चाहिँ के हो त, धेरैजनालाई हामीलाई डाउट हुनसक्छ र हामी कुनै पनि न्युमेरिकल सल्भ गर्नुभन्दा अगाडि त्यसको थोरै हामी ब्याकग्राउन्ड नलेज पढ्नेछौँ। सो ब्याकग्राउन्ड नलेज पढ्दाखेरि चाहिँ फाइनल एकाउन्ट भनेको के हो त, यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। Final account is the collective name for trading account, profit and loss account and balance sheet. Final account भनेकै trading account, profit loss account र ब्यालेन्स सिटको कलेक्टिभ फर्म अथवा कलेक्टिभ नेम हो। किनभने सुरुमा हामी ट्रेडिङ एकाउन्ट बनाउँछौँ। सो त्यसपछि ट्रेडिङ एकाउन्टबाट आएको ब्यालेन्सलाई हामी पिएल एकाउन्टमा राखेर पिएल एकाउन्ट बनाउँछौँ र त्यसपछि आएको पिएल एकाउन्टको ब्यालेन्सलाई हामी ब्यालेन्स सिटमा राखेर हामी ब्यालेन्स सिट बनाउँछौँ। त्यसैले नै यसलाई हामी फाइनल एकाउन्ट भनेको चाहिँ it is the collective name for trading account, profit and loss account and balance sheet भनेको। सो यसपछि हामी अब पालैपिलो बुझौँ, ट्रेडिङ एकाउन्ट भनेको चाहिँ के हो त। The account prepared for calculating gross profit or gross loss is called trading account. It shows the result of buying, manufacturing and selling of goods and services during an accounting period. The balances of the account, gross profit or gross loss, is transferred to the profit and loss account भन्छ। अब ट्रेडिङ एकाउन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो खालको एकाउन्ट हो जसले चाहिँ हाम्रो ग्रस प्रफिट र ग्रस लस डिटर्माइन गर्न हेल्प गर्छ। भन्न मतलब चाहिँ कुनै पनि म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा जस्तै सामान ल्याएको, म्यानुफ्याक्चर गरेको र बेचेको कुरालाई हामी ट्रेडिङ एकाउन्टमा राख्छौँ र त्यहाँबाट हामी सामान ल्यायो, म्यानुफ्याक्चर गर्यो र बेच्दाखेरि हाम्रो ग्रस प्रफिट भयो कि ग्रस लस भयो, यो चाहिँ हामी ट्रेडिङ एकाउन्टमा डिटर्माइन गर्छौँ र त्यहाँबाट आएको ब्यालेन्स जुन ग्रस प्रफिट र ग्रस लस छ त्यसलाई चाहिँ हामी पिएल एकाउन्टमा ट्रान्सफर गर्छौँ अथवा पिएल एकाउन्टमा राखेर पिएल एकाउन्ट क्रिएट गर्छौँ। अब यसपछि हामी प्रफिट एन्ड लस एकाउन्ट के हो त यो बुझौँ। After preparing trading account, the next step is to prepare profit and loss account to ascertain the net profit on or net loss of the business during an accounting period भन्छ। भनेको चाहिँ अब हामी ट्रेडिङ एकाउन्टबाट हामी ग्रस प्रफिट र ग्रस लस त थाहा पाउँछौँ। सो ग्रस प्रफिट र ग्रस लस थाहा पाइसकेपछि हामी अब त्यो ब्यालेन्सलाई चाहिँ हामी प्रफिट एन्ड लस एकाउन्टमा राखेर नेट लस र नेट प्रफिटलाई हामी डिटर्माइन गर्छौँ। ग्रस प्रफिट र ग्रस लस र नेट प्रफिट र नेट लसमा धेरै डिफ्रेन्सेस छ। सो हामी ट्रेडिङ एकाउन्ट अथवा म्यानुफ्याक्चर, बाइङ र सेलिङ गरेपछि हाम्रो जुन ग्रस प्रफिट र ग्रस लस आउँछ त्यसलाई हामी प्रफिट एन्ड लस एकाउन्टमा राखेर हामी प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ र प्रफिट एन्ड लस एकाउन्ट बनाइसकेपछि हामी यहाँबाट के डिटर्माइन गर्छौँ भन्दाखेरि चाहिँ नेट प्रफिट र नेट लस डिटर्माइन गर्छौँ। Here indirect expenses and losses and indirect incomes and gains are recorded भन्छ। अब यहाँ इन्डाइरेक्ट एक्सपेन्सेस भनेको के त भन्दाखेरि selling related expenses, administrative expenses etcetera etcetera हामी यहाँ प्रफिट एन्ड लस एकाउन्टमा राख्छौँ। अब सिम्पल भन्नु भन्दाखेरि ट्रेडिङ एकाउन्टमा भनेको हाम्रो फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस राख्छौँ हामी र प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ हामी एडमिनिस्ट्रेटिभ अथवा अफिस रिलेटेड एक्सपेन्सेस हामी यहाँ राख्ने गर्दछौँ। अब यसपछि हाम्रो लास्टमा रहेको छ ब्यालेन्स सिट। ब्यालेन्स सिट भनेको चाहिँ के हो त? The statement which shows the information about assets, liability and capital is called balance sheet भन्छ। अब कुनै पनि बिजनेस अर्गनाइजेसनको एसेट्स, लाइबिलिटिज र क्यापिटल देखाउने सिटलाई अथवा स्टेटमेन्टलाई हामी ब्यालेन्स सिट भन्छौँ। सो I hope तपाईँहरू तिनवटालाई बुझिहाल्नु भयो होला। फाइनल एकाउन्ट भनेको के हो त? Collective name of trading account, PL account र ब्यालेन्स सिट हो। सुरुमा हामी ट्रेडिङ एकाउन्ट बनाउँछौँ। ट्रेडिङ एकाउन्टमा के जान्छ त भन्दाखेरि म्यानुफ्याक्चरिङ एक्सपेन्सेस अथवा फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस, फ्याक्ट्रीमा के कस्तो खर्चहरू हुन्छ त्यो कुरालाई हामी ट्रेडिङ एकाउन्टमा राख्छौँ। त्यसपछि हाम्रो प्रफिट एन्ड लस एकाउन्ट छ। प्रफिट एन्ड लस एकाउन्टमा के गर्छौँ भन्दाखेरि सुरुमा हामी ट्रेडिङ एकाउन्टबाट ल्याएको ग्रस प्रफिट अथवा ग्रस लसको ब्यालेन्सलाई राख्छौँ र त्यसपछि हामी अफिस रिलेटेड एक्सपेन्सेसहरूलाई हेर्छौँ र त्यही कुरालाई हामी यहाँ राख्छौँ र प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ र यहाँबाट आएको नेट प्रफिट र नेट लसलाई हामी ब्यालेन्स सिटमा राखेर हामी कम्पनीको एसेट्स, लाइबिलिटिज र क्यापिटल देखाउँछौँ। सो यही नै थियो हाम्रो ब्याकग्राउन्ड नलेज अथवा फाइनल एकाउन्टको ब्याकग्राउन्ड नलेज। अब यसपछि हामी हरेक सेटको एक एकवटा न्युमेरिकल्सहरू गर्दै जान्छौँ। र अब हामी सुरुमा चाहिँ सिडिसीले इस्यु गरेको क्वेसन पेपरलाई हामी सल्भ गरौँ। यहाँ 20 नम्बरमा हाम्रो फाइनल एकाउन्टको क्वेसन रहेको हुन्छ र यो 8 मार्क्स क्यारी गर्छ यसले। र अब आज हामी यसलाई सुरुमा सल्भ गरौँ र त्यसपछि हामी अरू अरू सेटलाई पनि सल्भ गर्नेछौँ। सो सुरुमा हामीले अघि भने जस्तै ट्रेडिङ एकाउन्ट बनाउँछौँ हामी र ट्रेडिङ एकाउन्टको फर्मेट यस्तो हुन्छ। सुरुमा हामी ट्रेडिङ एकाउन्ट लेख्छौँ, त्यसपछि अफ कम्पनीको नाम दिएको छ भने कम्पनीको नाम लेख्छौँ र एज अन कुन डेटमा भनेको छ त्यो डेट हामी यहाँ लेख्छौँ। त्यसपछि हाम्रो डेबिट साइडमा पार्टिकुलर्स अमाउन्ट अनि क्रेडिट साइडमा पनि हाम्रो पार्टिकुलर्स अमाउन्ट हुन्छ। र अब हाम्रो यो क्वेसन छ, यो क्वेसन चाहिँ हामीलाई ट्रायल ब्यालेन्समा दिएको हुन्छ। यो ट्रायल ब्यालेन्स छ, यहाँ पार्टिकुलर्स डेबिट क्रेडिट छ, यसलाई हामी ट्रायल ब्यालेन्स भन्छौँ र मुनि हामीलाई एडिसनल इन्फर्मेसन पनि दिएको हुन्छ र यो एडिसनल इन्फर्मेसनको बारेमा अहिले हामी एकछिनमा कुरा गर्नेछौँ। र अब ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि सुरुमा जहिले पनि हामीले टु ओपनिङ स्टकबाट सुरु गर्नुपर्छ। क्वेसनमा दिएकै हुन्छ र कुनै अवस्थामा नदिएको कारणले चाहिँ हामी दिएको छैन भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ टु पर्चेसबाट हामी सुरु गर्छौँ। सुरुमा हामीले ओपनिङ स्टक प्रायः दिएकै हुन्छ र यहाँ हामीले ओपनिङ स्टक दिएको छ 20,000 दिएको। जहिले पनि हामी ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि चाहिँ ओपनिङ स्टकबाट सुरु गरेर क्लोजिङ स्टकमा हामी एन्ड गर्छौँ। हाम्रो ओपनिङ स्टक भनेको के हो त भन्दाखेरि हाम्रो बिगिनिङ इन्भेन्ट्री हो। कुनै पनि कम्पनीको एकाउन्टिङ पिरियडको स्टार्टिङमा युज हुने बिगिनिङ इन्भेन्ट्री भनेकै हाम्रो ओपनिङ स्टक हो।
यसलाई हामी त्यति डिपली बुझ्नु पर्दैन। जहिले यति बुझ्नु चाहिँ हामी ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि चाहिँ हाम्रो स्टार्टिङ भनेको चाहिँ ओपनिङ स्टकबाट स्टार्ट हुन्छ र त्यसपछि हाम्रो दोस्रो भनेको चाहिँ हाम्रो टु पर्चेज हुनेछ। जहिले पनि है, यो कुरालाई हामी ध्यान राख्नु होला। अब क्वेसनमा दिएको छैन भने त्यो अलग कुरो, तर स्टार्टिङ जहिले पनि हाम्रो ओपनिङ स्टकबाट हुन्छ र सेकेन्ड हामी टु पर्चेज नै लेख्छौँ। र यो पर्चेज भनेको चाहिँ सामान किनिरहेको छ भन्दा कतिको सामान किनेको छ त यो क्वेसनमा हेरौँ। पर्चेज भनेको हाम्रो 2 लाख रुपिस दिएको छ, 2 लाख रुपिस लेखौँ। त्यसपछि कहिलेकाहीँ चाहिँ पर्चेज रिटर्न पनि भनेको हुन्छ। यो पर्चेज रिटर्नको केस हामी अब अर्को सेटमा गर्छौँ, यसमा दिएको छैन त्यसैले। अब त्यसपछि हामीले अर्को आइटम हेरौँ। अब अघि हामीले डिस्कस गरेको छ ट्रेडिङ एकाउन्टमा हाम्रो फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस जान्छ भनेको फ्याक्ट्रीमा सामान आउँदा म्यानुफ्याक्चर हुँदा सम्मको खर्चहरूलाई चाहिँ हामी ट्रेडिङ एकाउन्टमा राख्ने गर्छौँ। सो सुरुमा हाम्रो ओपनिङ स्टक भयो, पर्चेज भनेको पनि हामीले सामान किनेको छौँ, त्यही भएर पनि खर्च भयो। अब यसपछि अरू अरू आइटमहरू हेर्दै जाउँ हामी। ओपनिङ स्टक भयो, अब अर्को चाहिँ यहाँ क्यारेज। अब यो क्यारेज भनेको चाहिँ के हो त भन्दाखेरि भाडा लाग्नु, सामान ल्याउँदाखेरि लागेको भाडालाई हामी क्यारेज भन्छौँ। सो त्यसैले सामान ल्याउँदा भनेको छ, क्यारेज इनवर्ड भइरहेको छ, त्यही भएर यसलाई हामी ट्रेडिङ एकाउन्टमा राख्छौँ। अब कहिलेकाहीँ क्वेसनमा क्यारेज आउटवर्ड भनेको हुन्छ, अब त्यति बेला चाहिँ हामी त्यसलाई पिएल एकाउन्टमा राख्ने गर्छौँ। सो अहिले चाहिँ हाम्रो क्यारेज मात्र भनेको छ, अब क्यारेज मात्र भनेको छ भने यसलाई हामी क्यारेज इनवर्ड बुझ्छौँ र हामी यसलाई ट्रेडिङ एकाउन्टमा राख्छौँ टु क्यारेज। अब कति ब्यालेन्स छ त 30,000। त्यसपछि अब हामी अरू अरू आइटमहरू फ्याक्ट्रीमा लाग्ने खालको खर्चहरू अरू के के हुनसक्छ त? फर्निचर हो? होइन, फर्निचर भनेको हाम्रो एसेट्स हो। पर्चेस अघि भइसकेको छ। अब डेप्टर्स भनेको एसेट हो त, सरी खर्च हो त? होइन, डेप्टर्स भनेको हाम्रो एसेट्स हो। अब यो क्यापिटल भनेको त डाइरेक्ट क्रेडिट साइडमा छ, यिनीहरूलाई हामी हेर्नै पर्दैन। क्रेडिट साइडलाई हामी कहिले हेर्दै हेर्दैनौँ। डेबिट साइडमा आइटम हाल्नु छ भने हामी सिर्फ डेबिट साइडलाई मात्रै हेर्छौँ। र अब यसपछि हाम्रो क्रेडिटर हुँदै हुँदैन। अब वेजेस, वेजेस भनेको के हो त? ज्याला। अब ज्याला कसलाई दिन्छ त भन्दाखेरि फ्याक्ट्रीमा काम गर्ने वर्करलाई दिन्छ, त्यसैले यो पनि यहाँ जान्छ टु वेजेस। अब यहाँ डाइरेक्ट ब्यालेन्स लेख्नुभन्दा अगाडि हामीले एडिसनल इन्फर्मेसनलाई पनि हेर्नुपर्ने हुन्छ। एडिसनल इन्फर्मेसन भनेको चाहिँ ट्रायल ब्यालेन्समा नगएको यहाँ छुटेका इन्फर्मेसनलाई हामी एडिसनल इन्फर्मेसन भन्छौँ र यहाँ दिएको हुन्छ सब प्रायः क्लोजिङ स्टक दिएको छ, आउटस्ट्यान्डिङ सेलेरी दिएको छ र डिप्रिसिएसन अन फर्निचर दिएको छ। भनेपछि यो वेजेससँग रिलेटेड केही दिएको छ? छैन। भनेपछि अब यसलाई हामी डाइरेक्टली मेन कलममा ब्यालेन्स लेख्छौँ 60,000। अब यसपछि अर्को हेरौँ, टु जेनरल एक्सपेन्सेस भनेको छ। यो जेनरल एक्सपेन्सेस भनेको चाहिँ पिएल एकाउन्टमा जाने खालको खर्च हो। अर्को भनेको सेलेरी, सेलेरी भनेको अफिसको मान्छेलाई दिने हो, त्यही भएर यो अफिस रिलेटेड एक्सपेन्सेस कहाँ जान्छ त? पिएल एकाउन्टमा जान्छ। अब यो सबै क्रेडिट साइडमा भएका छन्, यसलाई हामीले हेर्नै पर्दैन। भनेपछि हाम्रो डेबिट साइडमा कति रहेछ त? यति नै रहेछ हाम्रो डेबिट साइडमा, ओपनिङ स्टक, पर्चेज, क्यारेज र वेजेस। ओपनिङ स्टक भनेको बिगिनिङ इन्भेन्ट्री, पर्चेज भनेको सामान लिएको हो नि त। अघि मैले भनेको थिएँ सामान लिएर म्यानुफ्याक्चर गरेको खर्चहरू चाहिँ हामी यहाँ ट्रेडिङ एकाउन्टमा राख्छौँ र अब त्यसपछि सामान बेचेको एडमिनिस्ट्रेटिभ खर्च अथवा अफिसमा लाग्ने खर्च चाहिँ हामी पिएल एकाउन्टमा राख्छौँ। त्यसपछि वेजेस भनेको हाम्रो ज्याला हो, मजदुरहरूलाई दिने पैसा हामी वेजेस हो। र अब एडिसनल इन्फर्मेसनमा भएको कुरा चाहिँ के हो त भन्दाखेरि एडिसनल इन्फर्मेसनमा भएको कुरा चाहिँ दुईवटा ठाउँमा जान्छ, जस्तो कि ट्रेडिङ एकाउन्टमा जान सक्छ एउटा, एउटा भनेको ब्यालेन्स सिटमा जान सक्छ, त्यस्तै ट्रेडिङ एकाउन्टमा जान सक्छ एउटा, अर्को भनेको पिएल एकाउन्टमा जान सक्छ। अब यो कुरालाई हामी एकछिनमा हेर्छौँ हामी। अब क्रेडिट साइडमा जहिले पनि ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा सुरु भनेको सेल्सबाट हुन्छ, बाई सेल्सबाट हुन्छ। यहाँ जम्मा दुईवटा आइटम मात्रै जान्छ, बाई सेल्स जान्छ एउटा, अनि अर्को भनेको क्लोजिङ स्टक जान्छ अथवा त्यसलाई हामी एन्डिङ इन्भेन्ट्री पनि भन्छौँ। बाई सेल्स भनेको अब सेल्स दिएको छ हामीलाई, सेल्स कति दिएको छ त हामीलाई भन्दाखेरि चाहिँ हाम्रो 2,25,000 दिएको रहेछ, 2,25,000। अब यसको पनि सेल्स रिटर्न छ भने हामी यसलाई लेस गर्छौँ, अहिले क्वेसनमा दिएको छैन त्यसैले हामीलाई यसलाई हेर्दैनौँ। अब यसपछि हामी अघि भने मैले के जान्छ त अर्को, अर्को भनेको क्लोजिङ स्टक, जसलाई हामी इन्डिङ इन्भेन्ट्री पनि भन्छौँ। यति चाहिँ हामीले बुझ्नु होला। यो ट्रेडिङ एकाउन्टको कस्तो स्टार्टिङ ओपनिङ स्टकबाट भएर इन्डिङ क्लोजिङ स्टकमा हुन्छ। क्लोजिङ स्टक अब यसो हेर्ने, यो क्वेसनमा कति दिएको छ क्लोजिङ स्टक? छैन, यहाँ एडिसनलमा दिएको छ क्लोजिङ स्टक भनेर। सो क्लोजिङ स्टक कति दिएको छ त भन्दाखेरि हाम्रो 35,000 दिएको छ क्लोजिङ स्टक। अब हाम्रो क्रेडिट साइडमा जम्मा जाने भनेको बाई सेल्स हो, बाई क्लोजिङ स्टक हो, योभन्दा अरू केही पनि जाँदैन। अब डेबिट साइडमा हामी अघि हेरिसक्यौँ, हामीले ओपनिङ स्टक छ, पर्चेस छ, क्यारेज छ र वेजेस छ। अब भने चाहिँ यति नै रहेछ। अब यसलाई हामीले अब ग्रस प्रफिट र ग्रस लसलाई निकाल्नुपर्ने हुन्छ। जहिले पनि हामी यतापट्ट ब्यालेन्स प्लस गर्ने र यतापट्टि सबैलाई माइनस गरिदिने। यदि पोजिटिभ आयो भने चाहिँ हाम्रो ग्रस प्रफिट भएको बुझ्छौँ र नेगेटिभ आयो भने चाहिँ हामी ग्रस लस भएको बुझ्छौँ। अब हामीले क्यालकुलेटरमा गरौँ त। सुरुमा हाम्रो यतापट्टिबाट गर्ने 2,25,000 प्लस 35,000। अब यसपछि यतापट्टि आएको ब्यालेन्सलाई यतापट्टि सबै माइनस गरिदिने, minus 20,000 minus 2 lakh minus 30,000 minus 60,000। अब हेर्नुहोस् हाम्रो ब्यालेन्स केमा आयो त, पोजिटिभ आएको नेगेटिभ आयो?
नेगेटिभ आयो। नेगेटिभ आयो भन्ने बित्तिकै हामीलाई ग्रस लस भएको बुझिन्छ। किन भन्दाखेरि चाहिँ हाम्रो इन्कम साइड चाहिँ हाम्रो एक्सपेन्डिचर साइड भन्दाखेरि कम भएको छ, त्यही भएर हामीले यसलाई ग्रस लस भन्छौँ। यदि हामीले ब्यालेन्स यतापट्टि थप्नु पऱ्यो भने ग्रस लस, यतापट्टि थप्नु पऱ्यो भने ग्रस प्रफिट हुन्छ। अब यहाँ यतापट्टि हामीलाई कम भएको छ किनकि हाम्रो माइनसमा आयो नि त एन्सर, यतापट्टि हाम्रो कम भएको छ यतापट्टि भन्दा भनेको। सो हाम्रो ग्रस लस भएको छ, बाई ग्रस लस। र जहिले पनि हामी ब्यालेन्स थप्ने बेलामा ग्रस लस लेख्छौँ अथवा नेट लस लेख्छौँ अथवा अनि त्यसपछि हामी सिडी लेख्छौँ, क्यारी डाउन लेख्छौँ। कति छ त हामीलाई, कतिले पुगेको छैन त हामीलाई 50,000ले पुगेको छैन। अब यसलाई हामी 50,000 लेख्छौँ यहाँ। अब यसपछि अब दुईटै ब्यालेन्स मिल्यो कि मिलेन चेक गर्नु होला। 50,000 छ यतापट्टि, प्लस 35,000 छ र 2,25,000 छ। कति आयो त हाम्रो? 310 आएछ टोटल, सरी 3,10,000 आएछ टोटल। अब यतापट्टि पनि ब्यालेन्स त्यति नै चेक गरौँ, 20,000, 2,30,000 र हाम्रो 60,000, 3,10,000। यो हाम्रो सुरुको हाम्रो ट्रेडिङ एकाउन्ट भयो। अब अघि हामीले डिस्कस गरे जस्तै यहाँबाट आएको ग्रस लसलाई हामी अब के गर्छौँ त पिएल एकाउन्टमा राखेर पिएल एकाउन्ट बनाउँछौँ अनि त्यसपछि हामी ब्यालेन्स सिट बनाउँछौँ। अब हामीले ट्रेडिङ एकाउन्ट बनाइसकेपछि प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्ने हुन्छ। प्रफिट एन्ड लस एकाउन्टको फर्मेट पनि सिम्पल छ। सुरुमा प्रफिट एन्ड लस एकाउन्ट लेख्छौँ, त्यसपछि हामी अफ कुन कम्पनीको नाममा त्यो लेख्छौँ, छैन भने डाटा ड्यास लेख्छौँ, त्यसपछि एज अन क्रेडिट हो त्यो लेख्छौँ। त्यसपछि हाम्रो सेम ट्रेडिङ एकाउन्टकै फर्मेट हुन्छ, debit credit particulars amount particulars amount. अब अघि हामीले ट्रेडिङ एकाउन्ट गरिसकेका छौँ। ट्रेडिङ एकाउन्ट गर्दाखेरि हाम्रो बाई ग्रस लस आएको छ। अब यसो सोच्नु होला, यो लस भन्ने कुरा डेबिट हो कि डेबिट आइटम हो कि क्रेडिट हो त? हो, डेबिट आइटम हो। बाई ग्रस लस आएको छ, त्यही भएर हामी सुरुमै हामी के गर्छौँ त टु ग्रस लस, यहाँ सिडी छ, ब्यालेन्स थपेको हो नि त, तर अब यहाँ हामीले ब्रड डाउन गर्छौँ भनेको यहाँको ब्यालेन्स यहाँ लिएर छौँ नि त हामी, त्यही भएर हामी अब यता ट्रेडिङ एकाउन्टबाट ब्यालेन्स ल्याउँदाखेरि हामी जहिले पनि बिडी लेखेर ल्याउँछौँ। कति भएछ त हाम्रो भन्दाखेरि 50,000 भएको छ। अब यसपछि हामी प्रफिट एन्ड लस एकाउन्टको हामी एक्सपेन्सेसहरूलाई सुरुमा हेर्छौँ। यो डेबिट साइडमा मैले अघि भनेको थिएँ प्रफिट एन्ड लस एकाउन्टमा कस्तो खालको एक्सपेन्स, कस्तो खालको आइटम जान्छ भन्दाखेरि चाहिँ अफिसमा लाग्ने खालको खर्चहरू जान्छ अथवा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनौँ न, सेलिङ गर्दाखेरि लाग्ने खर्चहरूलाई पनि हामी प्रफिट एन्ड लस एकाउन्टमा राख्छौँ। अब यस्तै यो हाम्रो क्वेसन भयो। अब यहाँ चाहिँ के के छ त खर्च, त्यस्तो खर्च भयो, अब त्यसलाई हेरौँ हामी। ओपनिङ स्टक अघि भइसकेको, क्यारेज भइसकेको, फर्निचर भनेको के हो त हाम्रो एसेट्स हो, पर्चेज भनेको अघि भइसकेको, डेप्टर्स भनेको पनि हाम्रो एसेट्स हो, क्यापिटल भनेको क्रेडिट साइडको आइटम हामी यसमा जाँदै जाँदैन, क्रेडिटर भनेको पनि क्रेडिट साइडको आइटम यहाँ जाँदै जाँदैन, डेबिट साइडमा कहाँ जान्छ त होइन। त्यसपछि अर्को छ हाम्रो जेनरल एक्सपेन्सेस भनेको सामान्य खर्च। यो सामान्य खर्च कहाँ जान्छ त भन्दाखेरि हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा जान्छ, टु जेनरल एक्सपेन्सेस। कति छ त हाम्रो ब्यालेन्स भन्दाखेरि 20,000 रहेछ। अब यसपछि अर्को हेरौँ, अर्को छ सेलेरी। अब सेलेरी भनेको त अफिसमा बसेको मान्छेलाई दिन्छ, त्यही भएर यो पनि यहाँ जान्छ टु सेलेरी। तर जहिले पनि हरेक आइटम लेख्दाखेरि हामीले एडिसनल चेक गर्नुपर्ने हुन्छ, एडिसनल लेखेकै हुनुपर्छ, अथवा सरी एडिसनललाई हामीले हेरेकै हुनुपर्छ, किनकि एडिसनलमा कहिलेकाहीँ ब्यालेन्स छुट्न सक्छ। जस्तै कि यहाँ हाम्रो टु सेलेरी भनेर हामीलाई 30,000 दिएको छ र यसै हामीले एडिसनलमा हेर्ने भने यहाँ आउटस्ट्यान्डिङ सेलेरी भनेको छ। आउटस्ट्यान्डिङ सेलेरी भनेको चाहिँ यो 30,000 त हाम्रो सेलेरी दिएको हो र 5,000 चाहिँ आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी छ, अझै तिर्न बाँकी छ भनेको छ। भनेपछि यसलाई तिर्न बाँकीलाई के गर्नुपर्छ, हामीले एड गर्नुपर्छ कि लेस गर्नुपर्छ? एड हो। हामीले आउटस्ट्यान्डिङ भन्ने बित्तिकै यसलाई हामी एड गर्नुपर्ने रहेछ, तिर्न बाँकी छ भनेर बुझ्नुपर्छ। आउटस्ट्यान्डिङ स्यालेरी कति छ त हाम्रो 5,000 तिर्न बाँकी छ। यति सबै चाहिँ तिरिसकेको बुझिन्छ र आउटस्ट्यान्डिङ भन्ने बित्तिकै चाहिँ तिर्न बाँकी बुझिन्छ। त्यही भएर 30मा 35, 30मा 5 जोड्दाखेरि 35,000 हुन्छ। सो यसरी एडिसनल इन्फर्मेसनलाई हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ। हरेक आइटम लेख्दाखेरि हामीले मुनिबाट हेर्नुपर्छ बा त्यससँग रिलेटेड कुनै छुटेको छ कि बा भनेर त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ हाम्रो इन्सुरेन्स। यो भनेको चाहिँ इन्सुरेन्स प्रिमियम तिरेको भनेको यो कता जान्छ त? ट्रेडिङ एकाउन्टमा गएन अघि नै। अब ब्यालेन्स सिटमा यो इन्सुरेन्स भनेको न एसेट्स हो, न लाइबिलिटी छ, न क्यापिटल हो, भनेपछि कहाँ जान्छ त? यहीँ जान्छ। टु इन्सुरेन्स भनेको नि हाम्रो खर्च हो। यो भनेको चाहिँ हाम्रो इन्सुरेन्स प्रिमियम, इन्सुरेन्सको प्रिमियम तिरेको भनेको बुझिन्छ। सो यसलाई टु इन्सुरेन्स 70,000। एडिसनललाई पनि चेक गर्ने गर्नु होला बार बार। सो यसपछि हाम्रो अर्को छ जेनरल रिजर्भ। यो क्रेडिट साइडको आइटमलाई हामी हेर्दै हेर्दैनौँ। त्यसपछि हामी जहिले पनि अब एडिसनल इन्फर्मेसनमा हेर्छौँ। एडिसनल इन्फर्मेसन के के छ त? अब क्लोजिङ स्टक अघि भइहाल्यो, आउटस्ट्यान्डिङ स्यालेरी हामीले यहाँ हालिसक्यौँ, अब यसपछि छ डिप्रिसिएसन अन फर्निचर। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ डिप्रिसिएसन भनेको चाहिँ reduction in the value of fix asset भन्छ क्या। यो फर्निचर भनेको हाम्रो फिक्स एसेट हो र यसको भ्यालुमा रिडक्सन भएको छ अथवा यसको भ्यालु घटेको छ। कतिले घटेको छ त भन्दाखेरि 10%ले घटेको छ। यो के हो त हाम्रो लागि? यो पनि हाम्रो लागि खर्च हो अथवा लसेस भन्दा नि भयो। टु डिप्रिसिएसन अन फर्निचर कति छ त भन्दाखेरि 10% अफ फर्निचरको भ्यालु कति छ त? अब यहाँ हेरौँ, यहाँ 50,000 छ भनेपछि 10% अफ 50,000, 50,000मा 10%को चाहिँ 10% चाहिँ भ्यालु घटेको हो नि त, भनेपछि यो कति भयो त हाम्रो 5,000 भयो। हो, यसरी अब प्रोफिट एन्ड लस एकाउन्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ अफिसमा लाग्ने खर्च, बेच्दाखेरि लाग्ने खर्चलाई चाहिँ हामी यहाँ इन्क्लुड गर्छौँ। यो ग्रस लस भनेको हामीले ट्रेडिङ एकाउन्टबाट निकालेको हो, लस भएको कारणले हामी डेबिट साइडमा राख्छौँ। यसमा अब ग्रस प्रफिट भएको थियो भने चाहिँ हामी क्रेडिट साइडमा राख्थ्यौँ। त्यसपछि जेनरल एक्सपेन्सेस भनेको छ भनेको सामान्य खर्च, अफिसमा सामान्य खर्च भइरहन्छ, त्यसलाई हामी यहाँ राखेको हो। त्यसपछि हाम्रो सेलेरी भनेको छ, अफिसको मान्छेलाई हामी सेलेरी दिन्छौँ, हामी वेजेस थोडी नै दिन्छौँ त अफिसको मान्छेलाई, त्यही भएर हामी यहाँ 30,000 लेखेको। र हामीले जहिले पनि खर्च लेख्ने बेलामा चाहिँ एडिसनल इन्फर्मेसनलाई हेर्नुपर्ने हुन्छ। एडिसनल इन्फर्मेसनलाई केही दिएको छ, जस्तै यहाँ आउटस्ट्यान्डिङ सेलेरी भनेको छ, आउटस्ट्यान्डिङ सेलेरी भनेको चाहिँ तिर्न बाँकी सेलेरी भनेको बुझिन्छ र सेलेरी यहाँ 30,000 दिएको छ, एड गरेर हामी आउटस्ट्यान्डिङ तिर्न बाँकीलाई पनि हामी खर्चै हो नि त तिर्न बाँकी पनि, त्यही भएर 5,000 राखेर 35,000 बनाएको हो। त्यसपछि हाम्रो इन्सुरेन्स प्रिमियम भनेको छ अथवा इन्सुरेन्स भनेको छ, यो पनि हाम्रो लागि खर्च हो, 70,000 लेखिहाल्यौँ। त्यसपछि हाम्रो टु डिप्रिसिएसन अन फर्निचर भनेको छ, फर्निचरको भ्यालु घट्यो भनेको छ भने चाहिँ हामीलाई पनि घाटा लागेको हो नि त, त्यही भएर जति घटेको छ त्यतिलाई हामी यहाँ लेख्छौँ। अब अरू कुनै छ त यहाँ आइटम? छैन। अब यसपछि हामी क्रेडिट साइडमा जान्छौँ, बाई लेख्छौँ। अब क्रेडिट साइडमा जाने कुनै आइटम छ कि छैन यसलाई हेरौँ पहिले हामी। क्यापिटल 2,60,000, यो क्यापिटल जाँदै जाँदैन, क्रेडिटर पनि जाँदै जाँदैन। अर्को छ हाम्रो जेनरल रिजर्भ भनेको 25,000 पनि जाँदै जाँदैन हामीलाई। अनि अर्को भनेको चाहिँ ब्याङ्क लोन भनेको छ, ब्याङ्क लोन पनि हाम्रो के हो त लाइबिलिटिज हो। जेनरल रिजर्भ भनेको पनि लाइबिलिटिज हो, ब्याङ्क लोन भनेको पनि लाइबिलिटिज हो। सेल्स अघि भइहाल्यो, यहाँभित्र भएको जम्मा आइटम जम्मा एकचोटि मात्रै एउटा ठाउँमा जान्छ, जस्तै सेल्स अघि गइसक्यो हो, अब यो कतै पनि जाँदैन। तर अब यिनीहरू जान बाँकी छ, तर यिनीहरू के हो त, यो यिनीहरू इन्कम हो त। क्रेडिट साइडमा हामी के राख्छौँ त, इन्कम राख्छौँ, यिनीहरू इन्कम हो त होइन, त्यही भएर यो हामी यहाँ राख्दै लेख्दैनौँ। अब एडिसनलमा केही छ कि भए हेरौँ। क्लोजिङ स्टक भनेको अघि गइसकेको छ, तर पनि यसलाई फेरि हामी एडिसनल इन्फर्मेसन भएको कुरा चाहिँ दुईचोटि जान्छ। अब यहाँ क्लोजिङ स्टक यहाँ अघि गइसकेको छ, हाम्रो यता ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा गएको छ क्लोजिङ स्टक। अब यो पछि फेरि हाम्रो ब्यालेन्स सिटमा पनि जान्छ, किनकि एडिसनलमा भएको इन्फर्मेसन जहिले पनि दुई ठाउँ जान्छ। अब आउटस्ट्यान्डिङ सेलेरी भनेको छ, यहाँ भर्खर हामीले लेखेको छौँ, अब यो एक ठाउँ कहाँ जान्छ त, अब ब्यालेन्स सिटमा जान्छ। अर्को डिप्रिसिएसन अन फर्निचर भनेको छ, यो पनि हाम्रो खर्च भइहाल्यो। अब यहाँ एक त इन्कम छ त छैन, भनेपछि यहाँ इन्कम साइड छैन रहेछ, भनेपछि अब कतिले पुगेन त्यतातिर ब्यालेन्स त्यो लेख्छु म। अब क्रेडिट साइड भनेको हाम्रो इन्कम साइड हो है, नबिर्सौँ, हाम्रो इन्कम साइड हो र इन्कम साइड भयो। अब इन्कम साइड हाम्रो छैन, हाम्रो खर्च चाहिँ धेरै छ, भनेपछि हामीलाई के भयो त, अटोमेटिकली हामीलाई नेट लस भयो। नेट लस ब्यालेन्स पुगेन, हामीले थप्नुपर्ने छ, त्यही भएर हामी बाई सी नेट लस सिडी लेख्छौँ। अब यतापट्टि कतिले पुगेन त, यतापट्टि एउटै पनि इन्कम भएको रहेनछ, भनेपछि यतापट्टि जति ब्यालेन्स छ त्यति नै हामी यता लेख्छौँ, यो त कमन सेन्सको कुरा हो। सो 50,000 plus 20,000 plus 35,000 plus 70,000 plus 5,000, यति नै नपुगेको हो नि त यतापट्टि, त्यही भएर हामी यसलाई लेख्छौँ। कति रहेछ त हाम्रो 1,80,000 रहेछ, 1,80,000। अब दुवैतिर ब्यालेन्स बराबर भयो, 1,80,000, 1,80,000 हो। यतापट्टि यो अलिकति झुक्क्याउने खालको क्वेसन थियो, यतापट्टि इन्कम थिएन नि त। अब धेरै स्टुडेन्टहरू झुक्किन्छन्, ला इन्कम कतै छुट्यो कि बा भनेर, तर यो इन्कम नभएको कारणले के भयो त, यहाँ हामी डाइरेक्ट नेट लस भयो। यसमा नझुक्किनु ल। अब यसपछि हामी यही नेट लसलाई लिएर हामी ब्यालेन्स सिट बनाउँछौँ। सो अब हाम्रो लास्ट भनेको चाहिँ ब्यालेन्स सिट बनाउनु पर्ने हो। अघि हामीले ट्रेडिङ एकाउन्ट पनि बनायौँ, पिएल एकाउन्ट पनि बनायौँ, र अब लास्ट भनेको चाहिँ हाम्रो ब्यालेन्स सिट बनाउनु पर्ने हो। अघि हामीले भनेको छ ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट र ब्यालेन्स सिट इन्टरकनेक्टेड हुन्छन्। जस्तै ट्रेडिङ एकाउन्ट बनाइसकेपछि हामीले त्यहाँको ब्यालेन्स लिएर पिएल एकाउन्ट बनायौँ र पिएल एकाउन्ट बनाइसकेपछि अब त्यसको ब्यालेन्स लिएर हामी ब्यालेन्स सिट बनाउँछौँ। अघि हाम्रो पिएल एकाउन्ट बनाउँदाखेरि नेट लस भनेको 1,80,000 आएको थियो। अब यही ब्यालेन्सलाई हामी राखेर ब्यालेन्स सिट बनाउनेछौँ। सो सुरुमा हाम्रो फर्मेट कस्तो हुन्छ भन्दाखेरि चाहिँ ब्यालेन्स सिट अघिको जस्तै कम्पनीको नाम र डेट हुन्छ, त्यसपछि हाम्रो यतापट्टि क्यापिटल एन्ड लाइबिलिटिज हुन्छ, यतापट्टि एसेट्स हुन्छ। अब क्यापिटल भनेको चाहिँ पुँजी हो र लाइबिलिटिज भनेको चाहिँ दायित्व, हामीले तिर्न बाँकी रहेको कुराहरूलाई चाहिँ लाइबिलिटिज भन्छौँ। सो स्टार्टिङमा हामी जहिले पनि के गर्छौँ भन्दाखेरि चाहिँ क्यापिटल लेख्छौँ र क्यापिटल हामीलाई क्वेसनमा दिएको हुन्छ। हामी जहिले पनि अब क्यापिटल लाइबिलिटिज साइड हेर्ने बेलामा चाहिँ क्रेडिट साइडलाई मात्रै हेर्छौँ। सो क्यापिटल भनेको हामीलाई कति दिएको छ त भन्दाखेरि 2,60,000 दिएको छ।
र यसपछि अब यहाँ सोच्नु, अब हामीलाई के भन्छ भन्दाखेरि क्यापिटल हाम्रो पुँजी हाम्रो 2,60,000 छ र हामीलाई के भएको छ भन्दाखेरि नेट लस भएको छ। अब लस भनेको प्लस हो कि माइनस हो त? भनेको लेस, सरी, नेट लस भनेको चाहिँ लेस हो। सो नेट लसलाई अब के गर्छौँ त हामी लेस गर्छौँ, नेट लसलाई हामी लेस गर्छौँ। कति छ त हाम्रो भन्दाखेरि 1,80,000 छ। अब यसमा क्यापिटलमा जहिले पनि तिनवटा कुरा मात्रै हुन्छ कि सुरुमा क्यापिटल हुन्छ, त्यसपछि कि त नेट लस कि त नेट प्रफिट हुन्छ, अथवा अनि त्यसपछि लास्ट भनेको चाहिँ हाम्रो ड्रोइङ हुन्छ। अब यो क्वेसनमा ड्रोइङ दिएको छैन, अब नेक्स्ट नेक्स्ट क्वेसन गर्दाखेरि त्यहाँ हामी आउँछ, त्यसलाई हामी त्यतिखेर बुझ्नेछौँ। सो अहिले दिएको छैन, नदिएको कारणले मैले डाइरेक्ट गरेँ। यसपछि कति हुन्छ त अब यसलाई हाम्रो क्यापिटल 2,60,000 दिएको छ, लेस नेट लस गर्ने कति छ हाम्रो 1,80,000लाई लेस गर्नुपर्ने हुन्छ। सो 2,60,000मा हामीले 1,80,000 लेस गर्दाखेरि कति हुन्छ त 80,000 रुपिस हुने रहेछ। अब यसपछि हामी खालि क्रेडिट साइडलाई हेर्छौँ भने चाहिँ त्यसपछि अब हाम्रो छ क्रेडिटर्स। क्रेडिटर्स भनेको चाहिँ हामीले सामान कसैबाट बाँकी किनेको छौँ र तिर्न बाँकी रहेको मान्छेलाई हामी क्रेडिटर्स भन्छौँ। भनेपछि हामीले के हो त लाइबिलिटिज रह्यो। सो हामी चाहिँ सरी यता क्रेडिटर्स लेख्छौँ र कति छ त हाम्रो भन्दाखेरि 50,000 रुपिस रहेछ। अब यसपछि अर्को हेरौँ, जेनरल रिजर्भ भन्छ। अब रिजर्भ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कम्पनीले चाहिँ पछि फ्युचरमा कुनै खालको लसहरू बेर्नको लागि अहिलेदेखि नै थोरै थोरै पैसा जम्मा गरेर राखेकोलाई हामी जेनरल रिजर्भ भन्छौँ। सो जहिले पनि यो रिजर्भ भन्ने वर्ड आउने बित्तिकै चाहिँ के बुझ्ने भन्दाखेरि यो चाहिँ हाम्रो लाइबिलिटिज रहेछ भनेर बुझ्छौँ, किनकि यो कम्पनीले राखिरहेको हुन्छ, यो लाइबिलिटिजको तौरमा राखेको हुन्छ। त्यसैले जहिले पनि रिजर्भ भन्ने वर्ड आउने बित्तिकै जहिले पनि ब्यालेन्स सिटमा जान्छ भनेर बुझ्नु। सो जेनरल रिजर्भ रहेछ। कति छ त हाम्रो जेनरल रिजर्भ भन्दाखेरि 25,000 छ। अब यसपछि अर्को छ ब्याङ्क लोन। अब ब्याङ्क लोन हामीले ब्याङ्कबाट लोन लिएको छौँ, अब त्यो के भयो त हाम्रो लागि भन्दाखेरि लाइबिलिटिज भयो, हामीले तिर्नुपर्ने हुन्छ नि त ब्याङ्क लोनलाई। सो ब्याङ्क लोन कति छ त हाम्रो 40,000 रहेछ। अब यति गर्दाखेरि हामीले यो ट्रायल ब्यालेन्सको आइटमहरूलाई त लेख्यौँ, तर जहिले पनि हामीले एडिसनल इन्फर्मेसनलाई कहिले पनि नबिर्सिने है। यहाँ हेर्नुहोस्, क्लोजिङ स्टक भनेको त हाम्रो के हो त एसेट्स हो। अब कसरी एसेट्स छ यो अहिले म भन्छु। आउटस्ट्यान्डिङ सेलेरी भनेको छ। आउटस्ट्यान्डिङ भनेको मैले के भनेको छ, तिर्न बाँकी भनेको छ। आउटस्ट्यान्डिङ भनेको के हो त भन्दाखेरि तिर्न बाँकी भनेपछि के भयो त हाम्रो लाइबिलिटिज भयो। अब यो कतापट्टि जान्छ त हो क्यापिटल एन्ड लाइबिलिटिज साइडतिर जान्छ। आउटस्ट्यान्डिङ स्यालेरी यो भनेको चाहिँ तिर्न बाँकी छ है, स्यालेरी यति भनेको यो पनि हाम्रो के भयो त लाइबिलिटिज भयो। कुनै पनि कम्पनीको हेर्नुहोस् सुरुमा पुँजी भयो कति छ 2,60,000, यसलाई क्यापिटल भन्छौँ हामी। सो यसमा हामीले कति घाटा भयो त्यसलाई घटाउँछौँ। त्यसपछि अरू उब्रेको लाइबिलिटिज हेर्नुहोस्, क्रेडिटर्स भनेको लाइबिलिटिज हो, जेनरल रिजर्भ भनेको लाइबिलिटिज हो, ब्याङ्क लोन भनेको लाइबिलिटिज हो र आउटस्ट्यान्डिङ स्यालेरी भनेको अब तिर्न बाँकी स्यालेरी पनि त हाम्रो लाइबिलिटिजै हो नि त। कति छ त हाम्रो भन्दाखेरि 5,000 तिर्न बाँकी छ। अब यति गर्दाखेरि हाम्रो capital and liability side complete भयो। अब यसपछि हामीले एसेट साइडलाई हेर्नुपर्छ। एसेट भनेको चाहिँ के हो त भन्दाखेरि सम्पत्ति। अब कम्पनीको सम्पत्ति कति छ त? अब सम्पत्तिमा जस्तै हामी अब फिक्स एसेटहरूलाई हेर्छौँ। यहाँ प्रायः त यहाँ तपाईँहरूको क्वेसनमा चाहिँ फिक्स एसेट मात्रै दिएको हुन्छ, जस्तै कि ओपनिङ स्टक अघि भइहाल्यो। यहाँभित्र भएको यो ट्रायल ब्यालेन्सभित्र भएको क्वेसन चाहिँ जम्मा एक ठाउँ मात्रै इन्ट्री हुन्छ। जस्तै कि यो ट्रेडिङ एकाउन्टमा इन्ट्री भयो भने अब यो कतै पनि इन्ट्री हुँदैन अरू। यो ट्रेडिङ एकाउन्ट इन्ट्री भयो भने यो अब कतै पनि इन्ट्री हुँदैन। त्यसरी अब यो फर्निचर बाँकी छ नि त, भनेपछि यो फर्निचर भनेको के हो त हाम्रो एसेट्स हो। फर्निचर हाम्रो एसेट्स हो। कति छ त हाम्रो फर्निचरको भ्याल्यु, सरी फर्निचर हाम्रो एसेट्स हो। फर्निचर भनेको फर्निचरको भ्यालु हाम्रो 50,000 छ। तर अघि हाम्रो एडिसनलले के भनेको छ त भन्दाखेरि हामीलाई फर्निचरको भ्यालु चाहिँ 10%ले घटेको छ भनेको छ। अब यो पनि त हामीले देखाउनुपर्छ। मैले अघि भनेको थिएँ यो एडिसनल भएको कुरा दुई ठाउँ जान्छ। यहाँ फर्निचर अस्ति हाम्रो फर्निचरको भ्यालु हाम्रो 50,000 छ, यहाँ लेख्छौँ हामी। अब हाम्रो फर्निचरको भ्यालु के भएको छ त डिप्रिसिएट भनेको घटेको छ भनेपछि यसलाई पनि देखाउनुपर्छ हामीले लेस। अब डिप्रिसिएसन अन फर्निचर कति छ त अघि हामीले अब पिएल एकाउन्टमा हेर्नुपर्छ हामीले। अघि हामीले लेखिसकेको छ कति छ भनेर 5,000ले घटेको छ भनेपछि कति भयो त अब हाम्रो फर्निचरको भ्यालु भनेको 45,000 भयो। यसपछि अब हामी अर्को एसेटलाई हेरौँ। यो पर्चेस भइसकेको हाम्रो। अब डेप्टर्स, डेप्टर्स भनेको चाहिँ हामीले कसैलाई पैसा चलाउन दिएको छौँ र त्यही भएर हामी के भयो त डेप्टर्स भयौँ। भनेपछि डेप्टर्स पनि हाम्रो के भयो त एसेट्स हो। हामीले कसैलाई पैसा चलाउन दिएपछि हामी डेप्टर्स भयौँ। सो 1,20,000 भयो। त्यसपछि यता क्रेडिट साइडलाई हेर्नु पर्दैन, खालि डेबिट साइडलाई हेर्ने। अब वेजेस भनेको खर्च ज्याला भइहाल्यो, अघि नै गइसक्यो। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो जेनरल एक्सपेन्सेस भनेको यो हाम्रो लाइबिलिटी सरी एक्सपेन्सेस त्यो पिएल एकाउन्टमा गइसकेको छ, यसलाई हाल्नु परेन। सेलेरी पनि हाल्नु परेन, इन्सुरेन्स पनि हाल्नु परेन। अरू केही रह्यो त रहेन। अब यसपछि हामीले एडिसनल इन्फर्मेसनलाई हेर्नुपर्छ। मैले अघि भनेको थिएँ ओपनिङ स्टक भनेको चाहिँ ओपनिङ इन्भेन्ट्री भन्छ, क्लोजिङ स्टक भनेको चाहिँ एन्डिङ इन्भेन्ट्री भन्छ, अथवा कम्पनीको एकाउन्टिङ पिरियडको लास्टमा रहेको इन्भेन्ट्रीलाई हामी क्लोजिङ स्टक भन्छौँ, जसलाई हामी एसेट भनेर बुझ्छौँ। क्लोजिङ स्टक भनेको नि के रहेछ त? अब हामी एसेट हो भनेर बुझ्यौँ। त्यसपछि हामी 35,000 लेख्छौँ र यति गरेपछि हाम्रो ब्यालेन्स सिट पनि सकियो। अब नामै ब्यालेन्स सिट छ भनेपछि केही पनि गर्नु पर्दैन, यतापट्टि थप्नु पनि पर्दैन, यतापट्टि पनि थप्नु पर्दैन, डाइरेक्ट यो ब्यालेन्स हुन्छ। अब चेक गरौँ ब्यालेन्स, यतापट्टि जति ब्यालेन्स हुन्छ यतापट्टि त्यति नै ब्यालेन्स हुन्छ। जस्तै अब हामीले एसेट साइडबाट चेक गरौँ, 45,000 plus 1,20,000 plus 35,000 कति आयो त हाम्रो भन्दाखेरि 2 लाख रुपिस आएछ। यहाँ टोटल पनि लेख्नुपर्छ है, मैले लेखिन बुझाउनुको लागि मात्र हो यो। सो 2 लाख आएछ भने चाहिँ अब यता पनि 2 लाख नै आउनुपर्छ। यदि 2 लाख आएन भने चाहिँ तपाईँको कि त यतापट्टि मिस्टेक भयो कि त यतापट्टि मिस्टेक भयो, तपाईँले चेक गर्नुपर्ने हुन्छ। यस्तो क्वेसनलाई पनि हामी हेर्छौँ अब नेक्स्ट नेक्स्ट भिडियोमा। सो 80,000 plus 50,000 plus 25,000 यो लाइबिलिटी साइडमा हेर्दैछौँ हामी। त्यसपछि 40,000 प्लस 5,000 कति आयो त? 2 लाख रुपिस नै आयो। भनेपछि हाम्रो ब्यालेन्स सिट ब्यालेन्स भइहाल्यो। सो यसमा कुनै पनि ब्यालेन्स थप्नु परेन, घटाउनु परेन। हो, यसरी नै हामी ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट र ब्यालेन्स सिट बनाउँछौँ। जस्ट हामीले के ध्यान राख्नुपर्छ भन्दाखेरि चाहिँ ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि फ्याक्ट्रीमा लाग्ने खर्च इन्क्लुड गर्नुपर्छ, अनि पिएल एकाउन्टमा हाम्रो एडमिनिस्ट्रेटिभ खर्च अथवा अफिसको खर्च हुन्छ र ब्यालेन्स सिटमा भनेको चाहिँ कम्पनीको क्यापिटल, लाइबिलिटिज र एसेट्स हुन्छ। र जहिले पनि यो एडिसनल इन्फर्मेसन जुन दिएको हुन्छ, एडिसनल इन्फर्मेसन यति बुझ्नु पऱ्यो कि हामीले एडिसनल इन्फर्मेसन भनेको चाहिँ दुईवटा ठाउँ इन्ट्री हुन्छ। ट्रेडिङ एकाउन्टमा कि त ट्रेडिङ एकाउन्टमा इन्ट्री हुन्छ अनि अर्को भनेको ब्यालेन्स सिटमा इन्ट्री हुन्छ। तर अर्को केसमा कस्तो हुनसक्छ भन्दाखेरि ट्रेडिङ एकाउन्टमा इन्ट्री हुन्छ, अर्को भनेको पिएल एकाउन्टमा पनि इन्ट्री हुन्छ। यसरी जसरी भए पनि दुईवटा एकाउन्टमा चाहिँ हाम्रो इन्ट्री हुन्छ। यस्तै छ, त्यही भएर हामीलाई एडिसनल इन्फर्मेसन दिएको हो। यति ढुक्क भएर बुझ्नुहोस् कि यहाँ जस्तै क्लोजिङ स्टक दिएको छ नि, अघि हामीले सुरुमा एउटा ट्रेडिङ एकाउन्टमा हाल्यौँ अनि अहिले भनेको फेरि ब्यालेन्स सिटमा पनि राख्यौँ, भनेपछि यो दुई दुई ठाउँ इन्ट्री भयो। त्यस्तै आउटस्ट्यान्डिङ सेलेरी भनेको तिर्न बाँकी सेलेरी आउटस्ट्यान्डिङ भनेको भने चाहिँ अघि हामीले पिएल एकाउन्टमा सेलेरीसँग एड पनि गऱ्यौँ, त्यहाँ एक ठाउँ इन्ट्री भयो। अनि फेरि आउटस्ट्यान्डिङ सेलेरीलाई हामीले लाइबिलिटी साइडमा ल्याएको छौँ, यो पनि दुई ठाउँ इन्ट्री भयो। त्यस्तै डिप्रिसिएसन अन फर्निचर भनेको चाहिँ अघि पिएल एकाउन्टमा हामीले खर्च साइडमा राख्यौँ एक ठाउँ र अहिले फेरि एसेट साइडमा राख्यौँ यहाँ, भनेपछि यो पनि दुई ठाउँ इन्ट्री भयो। हो, यसरी एडिसनलमा दिएको इन्फर्मेसन चाहिँ जहिले पनि दुई ठाउँ इन्ट्री हुन्छ र यहाँभित्र दिएको क्वेसनको यहाँभित्र दिएको इन्ट्री आइटम्सहरूको चाहिँ जम्मा एक ठाउँ मात्रै इन्ट्री हुन्छ। जस्तै कि ओपनिङ स्टक ट्रेडिङमा छ भने अब यो ट्रेडिङमा भइसकेपछि सकियो, अब अरू कहीँ पनि जाँदैन। हो, यसरी नै हामी अब अरू अरू क्वेसनहरूलाई पनि सल्भ गर्नेछौँ, तर यो भिडियोमा चाहिँ यति नै।